आज यत्रो डक,
म चाहिँ हेल्पर क्या अलिअलि।
यो डकको चाहिँ जहिले पनि यति भाग चाहिँ सधैँ पनि निकालिदिन्छु, ढिलो गर्नु आउँदैन क्या। यो भाग चाहिँ फ्याँकिदिने हो क्या पछाडिको।
ओके, पुरै गाह्रो।
यसलाई एकैछिन यसो गरेर यसरी राखिदिउँ बाबा, गरिदिन्छु छाला खान मन लाग्यो भने है।
ए हरिसा खाने अहिले?
यसरी छोडिदिने होइन बाबा, चट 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 परेको। आजको चाहिँ सोलिडै हुनेवाला छ जस्तो लाग्यो मलाई।
नि
रामेन किन खानु,
साउथ त तिमीले दिनु हुन्न,
ससहरू आउँदै रामेन किन खानु?
जहिले मुख मिठायो आयो।
आम्मामा, रामेन बनाइसु जुलेर, हेल्दी रामेन। ल
त्यहाँनिर थियो नि थाहा छ, पानी धेरै भयो नि, ठिक छ।
ठिक छ, सुपी सुपी। बाबाले त अलिकति अब यसलाई गर्दै हुन्छ। मम्मी एक्साइटेड, अनि बुढी एक्साइटेड, मम्मी एक्साइटेड। र भटमासले यस्तो खानुपर्छ नि। प्याज अलिकति आधीलाई सटे गरेको छु, किन गरेको भने मासु डाइरेक्टली नडढोस् भनेर होइन।
अनि हामीलाई दिनु, हामीले खान्छ।
अब यति गोल्डन ब्राउन भइसकेपछि चाहिँ अब के गरिदिन्छु भने म चाहिँ प्याज खोर्सानी हालिदिने हो क्या यसरी। आज स्पेसल हाँसको मासु बनाउँछु है म, यो पनि हालिदिन्छु। मम्मी त्यो छोडिदिनु त मम्मी।
त्यो साइडमा राख्ने बाबु।
हजुर अहिले एकछिनमा हाल्छु।
हाम्रो अचार बन्दैछ, यस्तो रेडी हुँदैछ,
त्यो पानी निक्लिरहेछ, पानी निकाल्नु पर्छ फेरि। अनि त्यसलाई हामीले टक्क लाएर नुन चाहिँ अब हालिदिने हो। ल हाम्रो हाँसको चाहिँ अब सबै भइसकेपछि यसको पानी एकदम छुट्ने हुँदैछ। अब मैले छोप्न छोडिदिइसकेँ, अब यसको पानी छुट्दै जान्छ।
भइरहेछ।
ल अब हाम्रो मासुमा चाहिँ यसो तेल आइरहेछ, अब आउनु अभियस नै हो। अदुवा खोर्सानीको पेस्ट, अदुवा लसुनको पेस्ट हाल्नुलाई रेडी। यहाँ हाँसको मासुमा अब आउनु आँट्यो, टमाटर हालिदिन्छ। गरम मसला त्यो चाहिँ भयो।
हाल्नु
अब यो मजाले जगाउँछ होला। हेर्दा त अब मैले मिठै जस्तो देखेँ जस्तो लागेको छ मलाई। यसमा अलिअलि तेल चाहिँ हुन्छ है, किनभने अब यसको निक्लिन्छ नि त, अब यसको
चिउरासँग खाना क्या मिठो हुन्छ त। भोलि बिहान हिँड्ने हो क्या, बिहानै एक्सर्साइज ल।
त्यो भएर धेरै चाहिँ खानु हुँदैन हाँस। ल कान्छी 5 मिनट चलाऊँ अनि यसलाई टमाटर हाल्न रेडी है त। ल
मसला लाग्छ फेरि,
हाम्रो मासु चाहिँ यस्तो भइसकिसक्यो। अब मैले टमाटर पनि हालेर यसको अन्तिम रूप गरिसकेँ। यो चाहिँ हाम्रो फाइनल मासु।
कस्तो दामी देख्यो नि, एकदम होसियामा।
अब लाँदैछु म उतापट्टि है। ए उयो चाहियो नि त स्ट्यान्ड।
हाम्रो मासु चाहिँ रेडी भइसक्यो।
भटमास यहाँ छ।
भटमास छ यहाँनिर, अचार यहाँनिर, मासु यहाँनिर, चिउरा भुजा।
हाम्रो खानाको तयारी यही भयो। हाँस छ, अचार अनि हाम्रो चिउरा भुजेर आमोट र भटमास।
खटाएँ मैले।
सबै चिजमा
मलाई त्यसको कोबी आएको क्या,
त भन्नै परेन, सबैभन्दा फेभरेट हो मेरो यो होइन।
हजुर
बरु खाना नखान सक्छु, यो चाहिँ
यो चाहिँ चाहिँदैन।
चाहिन्छ।
त्यही त।
एकदम मिठो भयो।
के अरे पकाउने मान्छेकै रियाक्सन लिउँ न ल।
पकाउने मान्छेको अब आफ्नो तारिफ त के आफै गर्नु होइन।
म
त्यस्तो भयो भन्छ।
न्याक्क भइसक्यो भनेको क्या, चिउराले ढाड्डी नै आउँदो रहेछ क्या यो।
चिउरा त अनि कहाँ ल भएन भने चिउरा त कहाँ हुने। अब ल तास खेल्ने कार्यक्रम सुरु।
मैले त पढ्दैछु।
छोट 7 बाबा पनि तान्ने नि त।
आम्मा, मैले
ल तिमीले बाँड्ने हो क्या, तिमीले बाँड्ने हो।
सानो
सुरतको एक खेल्नु पर्छ क्या,
ल यत्रो खाइसकेपछि अब तास।
दुई तिन यो एक लट खेलौँ न ल।
सोच्नु मैले भनेको मान्छे पनि फेरि बाँड्ने तास।
घरमै हो, कहाँ हुन्छ?
मैले भनेको मान्छे
त्यस्तो हुँदैन नि,
5 बजीदेखि हो। हुन्छ हुन्छ।
मैले
के भएर यस्तो भयो होला।
मतलब
मैले लास्टमा हानेको ला, मैले जे हान्दा नि हुन्छ त्योभन्दा ठुलो, योभन्दा ठुलो हान्नै पर्छ मैले।
यता पर्छ बाबु।
यो त कसले च्याप्यो यार?
भाइले त होइन,
भाइले च्यापेर हो, मलाई ठेगाना लाउला यार।
ल झार पनि देखा।
यसलाई भन्छ क्या ब्याड लक क्या। मेरो यस्तो
यो के खेल्ने दाखा यार?
म त आज एक मेरो पनि एउटा लेख्नुहोस् त।
एक लेख्ने बाबाको
4 5 ल।
एउटा टाउको आएको चाहिँ 8 बोल्थ्यो होइन बाबा, तर म 8 चाहिँ आउँदैन मेरो है।
हजुरले त्यो खेले ठ्याक्कै मिलेन नि, त्यो धेरै सोच्नुहुन्न तासमा।
डुज भइदियो क्या।
हो भन्दै हुन्थ्यो नि फेरि।
अनि ठिकै छ, अब नसोचिकन हान्छु अब।
आफ्नो पान, तपाईँको पान हुँदाखेरि लाग्दैन भनेर सोचेर पानको सर्लीलाई तुरुप खेल्ने।
ड्याडीसँग म्यारेज खेल्नु न।
गोल लाग्यो भने
ल सुजु, ल हाम्रो अन्तिम हात अब। ल दामी तासबाट।
ल मेरो त 5 र 4
मलाई चाहिँ 8 ल्याइदिएन। मेरो स्कोर पोइन्ट चाहिँ के भयो भने नि, मेरो साह्रै मिस्टेक भयो क्या, मेरो
भन्दै सोचेर त्यो
जस्तो
जम्मा
एक तारिक
चिचिपुरी भयो।
1 क्या
उतालाई अरूसँग टाँगेर
अझ मलाई तुरुप खेलाए भए राम्रो हुन्थ्यो।
ढुस भयो अघि। म खतरा काटिदिन्छु त।
हजुरलाई परोस् ल 9 हात।
हस्।
अहिले म गएको भए त बाबु सिनियर भइहाल्यो नि। बिर्सिन्छ त्यो धन्य र।